शेरबहादुर देउवाको हताश अभिव्यक्ति। देउवाले राजा ज्ञानेन्द्रलाई राप्रपाको अध्यक्ष बनेर आउन भनेछन्। उहाँलाई हेक्का होला, राजा कुनै पार्टी र दलको हुँदैन, समग्रमा राष्ट्रको हुन्छ। राजाले 2062-63 पछि अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा अस्वीकार गरेको पनि देउवालाई हेक्कै होला। देउवा मात्र होइन, ओली, प्रचण्ड र बाबुरामको हताश र कुण्ठित अभिव्यक्ति हेर्दा यिनीहरूको पतन अब धेरै टाढा छैन भन्ने निश्चित जस्तै छ। इन्डो अमेरिकी डिप स्टेटसँग जोडिएका काङ्ग्रेस, एमाले, माओवादी अब चिनियाहरूको नजरमा मात्रै होइन, भारतीय नजरमा पनि औचित्यहीन भइसकेको हुनुपर्छ। प्रधानमन्त्री केपी ओली र देउवा पत्नी आर्जुलाई इन्डियनहरूले गरेको तिरस्कार, कुम्भ स्नानमा देउवालाई गरेको व्यवस्थापछि जर्ज सोरोसको लगानीका मिडियामाथि भारतमा प्रारम्भ भएका कारबाही डिप स्टेटमाथिकै कारबाही हो, जुन डिप स्टेटसँग काङ्ग्रेस, एमाले, माओवादी केन्द्रको संरचना जोडिएको छ। नेपालको असंलग्न विदेश नीतिलाई इन्कार गर्दै युक्रेनको पक्षमा मतदान गरेर रुसी ध्रुवलाई चिडाएका देउवा, प्रचण्ड, ओली अब भारतको रुससँगको सम्बन्ध र डिप स्टेटसँगको लडाईँमा समाप्तिकै यात्रा हो। यदि भारतले काङ्ग्रेस, एमाले, माओवादी बोक्नु युक्रेनको पक्षमा मतदान गर्ने रुस विरोधी अमेरिकी डिप स्टेटको सुरक्षा गर्नु हो। यो अवस्थामा भारत रुसलाई चिडाएर युक्रेनको पक्षमा उभिएका काङ्ग्रेस, एमाले, माओवादीलाई पक्कै बोक्ने देखिँदैन। अहिले ओली र देउवालाई भारतले महत्त्व नदिनुको प्रमुख कारण भू राजनीतिको प्रभाव पनि हो। बामाले भाउजू काङ्ग्रेस र छोरी माओवादी पार्टीमा भू राजनीतिको सामान्य ज्ञान राख्ने पात्रहरू पनि छैनन्। नेपालमा गणतन्त्र डिप स्टेटले सेनालाई हात लिएर ल्याएको हो। डिप स्टेटको बेबी किङ र कल्चरल किङ राजाले अस्वीकार गरेर गरेको धैर्यताको परिणाम पनि हो अहिलेको अवस्था। डडेलधुराको देउकी प्रथामा जन्मिएका शेरबहादुर देउवा जो गृहमन्त्री भएपछि देउवा लेख्न थाले। तत्कालीन अमेरिकी राजदूत जुलिया चाङ ब्लकको पहलमा सी क्लास राणा परिवारमा विवाह गरेका देउवा र काङ्ग्रेसको अमेरिकी केन्द्र र त्यससँग जोडिएको भारतीय केन्द्र अहिले छैन र अब काङ्ग्रेस विघटन उन्मुख रहेको छ। यो अवस्थामा भारत पनि अब विगतमा जस्तो दोहोरो भूमिका खेल्न सक्ने अवस्थामा छैन, किनभने चीन रुस रणनीतिक साझेदारी रुस अमेरिकी केन्द्र नै डिप स्टेट मिसनरी विरुद्ध क्रियाशील रहेको अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी विघटन नै हो। यदि भारतले दोहोरो खेल्न खोजे राजा सीमानुक मोडल अहिलेका पार्टी र सेनाको विघटन हो। भू राजनीति मजाक र चिया गफ गरे जस्तो होइन। अब राजा राप्रपाको अध्यक्ष होइन, देउवा, ओली र प्रचण्डले कम्तीमा लुक्ने स्थान अहिलेबाटै खोज्दा हुन्छ। माओवादी हिंसा इन्डियन इन्टेलिजेन्स एजेन्सी रले चलाएर गल्ती गरेको कुरा अहिले इन्डियन अधिकारीहरू नै बोलिरहेका छन्। यो अवस्थामा माओवादी भन्दा पनि हिन्दू धर्म विरोधी पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालालाई आदर्श मान्ने इन्डियन सोनिया काङ्ग्रेस जस्तै नेपालको काङ्ग्रेस र कोइरालाहरू माओवादी भन्दा पनि वैदिक सनातन हिन्दू धर्म विरोधी हुन् भन्ने कुरा इन्डियनहरूले नबुझ्ने कुरै भएन। यति बेला हिन्दू गणतन्त्र भन्नेहरू पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नु पर्दछ भन्नेका अनुयायी हुन्। यिनीहरू आरएसएससँग एडजस्ट हुन खोजिरहेको मात्रै हो। आर्जुको राखी, प्रचण्डको रुद्राक्ष होम र ओलीको सीताराम भारतमा राहुल गान्धी मन्दिरमा घुम्न निस्के जस्तै हो। राजालाई इन्डियन र सेना करेक्सन भए त्यही किसिमको मोडल हुन्छ, नभए सीमानुक मोडल हेक्का रहोस्। यसबारे थप जानकारीका लागि अर्जुन गेवाली युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। हवस् त, धन्यवाद, नमस्ते।